मौन धारण गर्न कदापि सक्दिनँ म, मौन धारण गर्न कदापि सक्दिनँ म। हजुर आमाका पनि हजुरआमाहरूले, हजुर आमाका पनि हजुरआमाहरूले सदियौँदेखि मौन धारण गरेर दौरा सुरुवाल र जुङ्गालाई राज गर्न छुट दिइरहे। हजुर आमाका पनि हजुरआमाहरूले, हजुर आमाका पनि हजुरआमाहरूले सदियौँदेखि मौन धारण गरेर दौरा सुरुवाल र जुङ्गालाई राज गर्न छुट दिइरहे। मारे पाप पाले पुण्यका मन्त्र जप्दै विष वृक्षहरू उमार्न मद्दत गरिरहे। हजुर आमाका पनि हजुरआमाहरूले, हजुर आमाका पनि हजुरआमाहरूले हातमा कङ्गन, खुट्टामा कल्ली लगाएर गृहस्थीको चार किल्लाभित्र बाँधिएर हजुर बाका पनि हजुरबाहरूलाई, हजुर बाका पनि हजुरबाहरूलाई सबै सबै कुराको छुट दिइरहे। परिणाममा घमण्डको पारो भत्तै बढेर हिंसक पशुमा अनुदित भएर आफ्नै घरको बगैँचामा फुलेका सुन्दर फुल र कोपिलालाई समेत मनपरी कुल्चिन थालेको देखेर, मनपरी कुल्चिन थालेको देखेर पनि, मनपरी निमोठेर फ्याँकेको देखेर पनि, आफ्नै अगाडि अस्तित्व लुटिरहेको देखेर पनि मौन धारण गरेर बसिरहे। कतिखेर साइनो सबै हिंसक पशुमा अनुदित हुन्छ पत्तै नपाउने अहिलेको युगमा आफ्नै हजुरबाको अनुहारसँग, आफ्नै साखै बाबुको अनुहारसँग, सहोदर दाजुभाइको अनुहारसँग, काका मामाको अनुहारसँग असाध्यै डर लाग्न थालेको छ। हजुर आमाका पनि हजुरआमाहरूले, हजुर आमाका पनि हजुरआमाहरूले मौन धारण गरेको देखेर मेरी आमाले समेत पनि मौन धारण गर्न सिकेकी छिन्। अब त अति नै भयो, म त 21औं शताब्दीकी छोरी र नातिनी हुँ। हजुर आमाका पनि हजुरआमाहरूले, हजुर आमाका पनि हजुरआमाहरूले मेरी आमाले जस्तै मौन धारण गर्न कदापि सक्दिनँ म। पितृसत्तात्मक समाजले दिएको कुप्रथाको गरुङको भारी चुपचाप चुपचाप बोकेर हिँड्न पनि चाहन्न म। कुसंस्कारको गह्रौँको साडी चुपचाप चुपचाप लगाएर बाँच्न पनि चाहन्न म। हजुर आमाका पनि हजुरआमाहरूले, हजुर आमाका पनि हजुरआमा हुँदै आमासम्म आइपुग्दा उहाँहरूले जस्तै अनगिन्ती पीडाका घुँटहरू चुपचाप पिएर कदापि बस्न सक्दिनँ म। हिंसाका अनेकौँ रूपहरू चुपचाप सहेर कदापि बस्न सक्दिनँ म। आफ्ना तमाम सपनाहरूको गला दबाएर, आफ्ना तमाम इच्छा र आकाङ्क्षालाई मारेर चुपचाप मलामी हिँड्न कदापि चाहन्न म। सबै प्रकारका हिंसा सहेर मौन धारणै गरेर बस्न कदापि सक्दिनँ म। चाहे आफ्नै हजुरबा होस् वा मलाई नै जन्म दिने बा नै किन होस्, चाहे आफ्नै हजुरबा होस्, आफैलाई जन्म दिने बा नै होस्, मलाई कुल्चिन आएको खण्डमा, मलाई निमोट्न आएको खण्डमा हजुर आमाका पनि हजुरआमाहरूले, हजुर आमाका पनि हजुरआमाहरूले अब यस्तो हुर्काउन मद्दत गरेका विष वृक्षहरूलाई जरैदेखि उखलेर फ्याँक्नेछु। मर्यादाका सबै सबै पर्दाहरू उगारेर आफ्नो आवाज बुलन्द पार्नेछु। एक एक गर्दै सबैलाई कठघरामा उभ्याउँदै र दण्डको फैसला सुनेपछि हजुर आमाका पनि हजुरआमाहरूले, हजुर आमाका पनि हजुरआमाहरूले सदियौँदेखि गर्दै आएका मौन धारणालाई तोड्दै जितको दुन्दुबी बजाउँदै फुल र कोपिलाको साथमा रहेर जिन्दगीको मिठो गीत गाउनेछु, जिन्दगीसँग मिठो प्रीत लाउनेछु, जिन्दगीको मिठो गीत गाउनेछु, जिन्दगीसँग मिठो गीत लाउनेछु। धन्यवाद।